दर्शकवृन्द नमस्कार। जेनजी पुस्ताको आन्दोलन एक हिसाबले सफलतापूर्वक सम्पन्न भए तापनि साथीहरू, देश चाहिँ लगभग बर्बादीको परिस्थितिमा पुग्न लागेको एउटा भान हुन्छ। अत्यन्तै मन दुखेर आउँछ, अत्यन्तै मन कुडेर आउँछ यो अवस्था देख्दाखेरि। सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत देशको महत्त्वपूर्ण कागजात, सम्पत्तिहरू, राष्ट्र बैंक यस्ता खालको संरचनाहरू ध्वस्त हुँदाखेरि अत्यन्तै मन कुडिएको छ। यो जेनजी आन्दोलनलाई भ्रष्टाचार र व्यथितिको शुद्धिकरणको लागि जुन आन्दोलन आवश्यक थियो, त्यो आन्दोलनको आवरणमा केही अराजक तत्त्वहरूले त्यस्तो खालको संरचनामाथि धावा बोलेको र नष्ट बनाइदिएको प्रष्टै देख्न सकिन्छ। यसमा अहिले एउटा सनसनीपूर्ण कुरा के छ भन्दाखेरि जेनजी आन्दोलनले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जेलबाट मुक्त गर्यो भनेर जति किसिमको जुन किसिमको ढ्वाङ पिटेर रवि लामिछाने बाहिर आएको छ, त्यो अत्यन्तै शङ्कास्पद र गैर कानुनी कुरा भएको छ। रवि लामिछाने बाहिर आएको छ, तर यो बाहिर आए तापनि ऊ स्वतः रूपमा एउटा अभियुक्तको रूपमा नै उहाँलाई चिनिनुपर्छ समाजले र देशले। उहाँले गलत गर्नुभयो, सही गर्नुभयो, पछि अदालतको फैसला आएपछि त्यो निर्कुल हुने कुरा हो। तर उहाँ आन्दोलनको बलमा एउटा नक्खु कारागारलाई भत्काएर त्यहाँ जबरजस्त मान्छेको भिडले त्यो नक्खु कारागारलाई तोडफोड गरेर यी सबै कैदीबन्दीहरू मुक्त हुनु भनेको यो राम्रो कुरा होइन। यसले समाजमा एक किसिमको नराम्रो खालको परिस्थिति र समाजमा फेरि पनि आतङ्क मचाउन सक्ने परिस्थिति छ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले जतिसुकै ढ्वाङ पिटे तापनि रवि लामिछाने जेलबाट मुक्ति भयो भनेर जुन किसिमको प्रचार प्रसार गरिरहेको छ, यसले निसन्देह राष्ट्रिय स्वतन्त्र पार्टी कुन हदसम्म गिर्न सक्छ, कुन हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टी कानुन हातमा लिएर वितण्ड मचाउन सक्छ भन्ने एउटा नजिर पनि हो यो। त्यसैले एउटा अभियुक्त म खुला भएँ, म स्वतन्त्र भएँ भनेर धेरै नाक फुलाएर हिँड्नुपर्ने आवश्यकता छैन। यदि त्यस्तो अभियुक्तलाई फेरि अहिले बन्ने नयाँ स्वतन्त्र मन्त्रीमण्डलमा सरकारमा सामेल भयो भने देश फेरि शान्तिको बाटोमा जान सक्दैन। यसले फेरि अर्को समस्या सिर्जना गर्न सक्छ। त्यसैले जेनजी समुदायले पनि रवि लामिछानेको मुक्तिलाई स्वीकार गरेको छैन, अस्वीकार गरेको छ। यो एउटा खुसीको कुरा हो, यो राम्रो कुरा हो। तर यस्ता खालको तत्त्वहरूले अवश्य पनि देशमा राम्रो गर्ने छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको कतिपय इमान्दार साथीहरूले पनि यो विचार गर्नुपर्ने हो कि यो परिस्थितिमा मौकामा चौका हानेर यो देशमा शान्ति सुव्यवस्था अमन चयन कायम हुन्छ भन्ने कुरा तपाईहरूले भन्नुहुन्छ भने यो एउटा दिवा सपना मात्रै हो, यो हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार कार्यकर्ताहरूलाई म यो भन्न चाहन्छु र यो आफैमा एउटा गैर कानुनी प्रक्रिया हो। हुन त अहिले अलिकति बजारमा आएको छ अदालती प्रक्रिया पुर्याएको भन्ने कुरा, यो एक किसिमको झुट प्रचार हो। अदालती प्रक्रियाबाट छुट्नको लागि अदालतको सुनवाई सकेर अदालतलेबाट फैसला आउनुपर्ने हुन्छ। अदालतबाट फैसला आइसकेपछि उहाँ मुक्त भएको भए भोलिको दिन यो देशको राष्ट्रपति, सम्मानित प्रधानमन्त्री जेसुकै पनि बन्न पाउने उहाँको अधिकार छ। तर यो बेलामा उहाँलाई कुनै पनि हालतमा सरकारमा बस्न, सरकारमा सामेल हुन छुट छैन। यसले फेरि देशमा विध्वंस मचाउन सक्ने र देश अप्ठ्यारो परिस्थितिमा जान सक्ने परिस्थिति हुन सक्छ। त्यसैले जेनजी युवाहरूलाई जसले यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब बन्ने सरकारको मन्त्री परिषदमा एकदमै निष्कलङ्क, एकदमै राष्ट्रको प्रति जिम्मेवार व्यक्तिलाई मात्रै सामेल गराउनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। Thank you very much.